सबै साधु सन्त ऋषिमुनिहरूले पनि बिहा गरेका छन्, सबले बिहा गरेका छन्। बिहा गरेर अब सबले आफ्नो जेनेरेसन अगाडि बढाएका छन्। मैले पनि गरेँ भनेर भन्नुभयो होइन। उहाँलाई धेरै धेरै बधाई छ। भन्दा पनि उहाँ कलाकार हुनुहुन्छ बढी, उहाँमा कलाकारिता छ, प्रतिभाशाली हुनुहुन्छ, गिटार बजाउनुहुन्छ, माइकल ज्याक्सनको डान्स गर्नुहुन्छ, गीत गाउनुहुन्छ। उहाँ कुनै केही फ्रस्ट्रेसन भएर केही भएर अब केही चिजबाट धोका खाएर होला, अब केही भएर उहाँ बाबा बन्नुभएको होला होइन। तर टाइटल चाहिँ उहाँको बाबा हो, अघोरी बाबा। तर उहाँ अघोरी बाबा भन्दा नि उहाँ चाहिँ एउटा कलाकार, अहिलेको चाहिँ भाइरल कलाकार भनेर म भन्छु। व्रस्त कपडा लगाएर मात्रै मान्छे अघोरी हुँदैन, अघोरीले गर्ने क्रियाहरू गर्नुपर्छ होइन। अघोरीहरूले बिहा पनि गर्दैनन् होइन। कुन अघोरीले बिहा गरेको छ अहिलेसम्म रेकर्ड कहीँ छ? यहाँ पशुपतिमा कतै ठुल्ठुलो सिद्ध अघोरीहरूसँग सङ्गत गरेँ। स्वयं मेरो गुरुजी भोलि बिहान 4 बजे बाला चतुर्दशीको दिन म बित्छु, म निर्वाण प्राप्त। र अघोरीहरूले एउटा यस्तो नाभि हुन्छ कि, एउटा नाभि, त्यो नाभि हुन्छ, एउटा जनै हुन्छ, त्यो चाहिँ भेडाको ऊनबाट बनेको हुन्छ, भेडाको ऊनबाट बनेको हुन्छ। 6 छराको यहाँ जनै हुन्छ, 12 हुन्छ, त्यो लगाउँछन्। तलपट्टि तपाईँको रुद्राक्षको माला हुन्छ, रुद्राक्षको मालाभन्दा तलपट्टि पवित्री हुन्छ। त्यो पवित्री चाहिँ आफ्नो गुरुहरूलाई ओमकार उठाउँदाखेरि बिहान बेलुकी धुनामा गुरुलाई ओमकार उठाउँदाखेरि चाहिँ लगाएर सुन्दरजलको मसानमा बस्नुभएको भएर उहाँले आफूले आफूलाई अघोरी भन्नुभएको होला होइन। खै उहाँको गुरु को हो मलाई त्यो पनि थाहा भएन, कहिले पनि उहाँलाई मैले पशुपतिमा देख्दा पनि देखेको छैन आजसम्म होइन। आउनुहोस् न बाबा पशुपतिमा आउनुहोस्, बसौँ, सत्सङ्ग गरौँ भनेर पनि म भन्छु। अनि अब मान्छे अब एक्लै बस्नुभन्दा सम्बन्ध गाँसेर बस्नु नै राम्रो हो। अब उहाँ त अब कलाकार भइसक्नुभयो अहिले, अब धेरै धेरै ठाउँमा कन्सर्टहरू गर्नुभयो, पोखरामा, चितवनमा, अब बाहिर विदेश पनि जाँदै हुनुहुन्छ रहेछ होइन। अब उहाँले आफ्नो सबै भेषहरू सबै खोलेर छोडेर होइन, अब अघोरी भन्ने चाहिँ त्यो छोडेर चाहिँ अघोरी, म अघोरी होइन, मेरो नाम चाहिँ फलानु हो है, म यो हो भनेर चाहिँ आफ्नो छुट्टै एउटा स्टाटस बनाएर चाहिँ 10-12 करोड पैसा हुनु पऱ्यो, गाडी हुनु पऱ्यो, सब हुनु पऱ्यो, अनि म बिहा गर्छु भनेर भन्नुहुन्थ्यो कि। अन्त खतरा एक्सपोज गर्नुहुन्छ कि लाइफ ड्यामेज भन्नुहुन्छ है। अहिले चाहिँ लाइफ ड्यामेज भएको छैन अरे कि, लाइफ चाहिँ लाइफ म्यानेज भयो अहिले उहाँको।
लाइफ म्यानेज भयो, सेटल भयो भन्नु। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
राम्रो छ, ठिक छ, सन्चै छु, राम्रो चलिरहेको छ, दिनहरू राम्रो बितिरहेको छ, सन्चै छ।
अहिले साँच्चै कुकुरलाई अलिकति केही भयो भने भन्दै हुनुहुन्छ है?
मेरो यहाँ थुप्रै कुकुरहरू छ। यहाँ म त भैरव भन्छु, मान्छेले चाहिँ कुकुर भन्छन्, हाम्रो चाहिँ आध्यात्मिक शब्दमा चाहिँ भैरव भनेर भनिन्छ। यहाँ मेरो आश्रममा चाहिँ थुप्रै भैरवहरू छ, 10-15वटा कुकुरहरू छ। त्यो चाहिँ एउटा चाहिँ अहिले कुकुरको मौसम पनि छ नि, यो कार्तिक लडाइँ गरेछ, झगडा गरेछ, अनि त्यहाँ तपाईँको चाहिँ घाउ चोटपटक लागेर चाहिँ अहिले भर्खरै तपाईँ नै हुनुहुन्थ्यो, डक्टर बोलाएर चाहिँ अहिले ड्रेसिङ ट्रेसिङ गरेँ कुकुरहरूलाई। त्यही हो मेरो काम भनेको। कसैले दुःख पायो भने, एउटा कुकुर मात्रै नभए भने कुनै मेरो आँखा अगाडि कुनै पनि जीव जन्तु जनावर जोसुकैले पनि दुःख पायो भने चाहिँ त्यसलाई चाहिँ मैले आफ्नो सक्दो सहयोग मैले के गर्न सक्छु त्यो अनुसार चाहिँ उसलाई मैले सेवा गर्छु। किनभने यो ठाउँ भनेको पशुपतिनाथको ठाउँ हो। पशुपतिनाथ भनेको सबै पशुपन्छी सबैको देवता हुनुहुन्छ। जस्तो मेरो देवता पशुपतिनाथ भयो भने त्यो कुकुरको पनि पशुपतिनाथ नै देवता हो होइन। त्यही भएर एउटा मैले त्यही हो, सबैको मन हुन्छ, सबैको मुटु हुन्छ, सबै मुटुमा भगवान् हुनुहुन्छ। त्यही आस्थाले नै म सबैलाई सेवा गर्छु, माया गर्छु है। हालसम्म गरिरहेको छु, खै हेरौँ भविष्यमा पनि गर्दै जान्छु।
जस्तो कि हजुर पनि एक किसिमको योगी भनेर हामीलाई मिडियामा चिनाइराख्नु भएको छ है।
हजुर।
जस्तो पछिल्लो समय चाहिँ हजुर पनि त्यस्तै प्रकारको एकदम अध्यात्मतिर विश्वास गर्ने होइन, ल एकदमै हामी मिडियामा फेमस हुनुभएको अघोर बाबा हुनुहुन्छ, उहाँको बिहे भएको हजुरलाई थाहा भयो?
मैले थाहा पाएँ। उहाँलाई बधाई पनि छ भन्न चाहन्छु म। मैले उहाँको भिडियो हेरेको थिएँ, देवघाटमा उहाँले एउटा इन्टरभ्यू दिनुभएको रहेछ, नारायणी नदीको किनारमा बसेर। सबै साधु सन्त ऋषिमुनिहरूले पनि बिहा गरेका छन्, सबले बिहा गरेका छन्। बिहा गरेर अब सबले आफ्नो जेनेरेसन अगाडि बढाएका छन्। मैले पनि गरेँ भनेर भन्नुभयो होइन। उहाँलाई धेरै धेरै बधाई छ। अब उहाँ खुसी रहनुहोस्, सुखी रहनुहोस्, उहाँको वैवाहिक जीवन राम्रो होस् भन्ने म चाहिँ कामना गर्न चाहन्छु।
जस्तो बिहेसँगै इन्टरभ्यूहरू पनि हेर्नुभयो होइन, कस्तो चाहिँ लाग्यो उहाँको वास्तवमा?
अब उहाँ मान्छे त कलाकार हो है, उहाँ चाहिँ कलाकार नै हो, बाबा भन्दा पनि उहाँ कलाकार हुनुहुन्छ बढी। उहाँमा कलाकारिता छ, प्रतिभाशाली हुनुहुन्छ, गिटार बजाउनुहुन्छ, माइकल ज्याक्सनको डान्स गर्नुहुन्छ, गीत गाउनुहुन्छ। अब उहाँ कुनै केही फ्रस्ट्रेसन भएर केही भएर अब केही चिजबाट धोका खाएर होला, अब केही भएर उहाँ बाबा बन्नुभएको होला होइन। तर टाइटल चाहिँ उहाँको बाबा हो, अघोरी बाबा। तर उहाँ अघोरी बाबा भन्दा नि उहाँ चाहिँ एउटा कलाकार, अहिलेको चाहिँ भाइरल कलाकार भनेर म भन्छु। उहाँसँग कलाकारिता।
जस्तो अघोरी बाबा चाहिँ होइन उहाँ।
अघोरी बाबा कालो व्रस्त कपडा लगाएर मात्रै मान्छे अघोरी हुँदैन, अघोरीले गर्ने क्रियाहरू गर्नुपर्छ होइन। अघोरीहरूले बिहा पनि गर्दैनन् होइन। कुन अघोरीले बिहा गरेको छ अहिलेसम्म रेकर्ड कहीँ छ? यहाँ पशुपतिमा कतै ठुल्ठुलो सिद्ध अघोरीहरूसँग सङ्गत गरेँ। स्वयं मेरो गुरुजी भोलि बिहान 4 बजे बाला चतुर्दशीको दिन म बित्छु, म निर्वाण प्राप्त गर्छु भन्नुहुन्थ्यो। पगलानन्द अघोरी गुरुजी, ठुल्ठुलो अघोरीजीहरूसँग डाक्टर रामनाथ अघोरीको शिष्यहरू हुनुहुन्थ्यो उहाँ।
डाक्टर त्यागीनाथ अघोरी, ठुल्ठुलो अघोरीहरूसँग मैले यहाँ सङ्गत गरेँ। तर अघोरीमा चाहिँ कहिले पनि त्यस्तो बिहा ऊ भन्ने हुँदैन होइन। अघोरीहरूले चाहिँ सबभन्दा सुरुमा चाहिँ उहाँले कालो कपडा लाउनु भएको छ, वस्त्र लाउनु भएको छ, यस्तो एउटा पहेँलो यहाँ टाउकोमा साफा बेर्नुहुन्छ होइन। तर अघोरीहरूले एउटा यस्तो नाभि हुन्छ कि, एउटा नाभि, त्यो नाभि हुन्छ, एउटा जनै हुन्छ, त्यो चाहिँ भेडाको ऊनबाट बनेको हुन्छ, भेडाको ऊनबाट बनेको हुन्छ, 6 छराको यहाँ जनै हुन्छ, 12 हुन्छ, त्यो लगाउँछन्। तलपट्टि तपाईँको रुद्राक्षको माला हुन्छ, रुद्राक्षको मालाभन्दा तलपट्टि पवित्री हुन्छ। त्यो पवित्री चाहिँ आफ्नो गुरुहरूलाई ओमकार उठाउँदाखेरि बिहान बेलुकी धुनामा गुरुलाई ओमकार उठाउँदाखेरि चाहिँ गरेर बजाउनु पर्छ कि त्यो अघोरीहरूमा त्यो हुन्छ। तर उहाँको चाहिँ त्यो मेन अघोरीको जुन लाइसेन्स हुन्छ नि, त्यो लाइसेन्सै छैन क्या उहाँसँग। मैले उहाँको धेरै इन्टरभ्यूहरू पनि हेरेँ, धेरै ठाउँमा हेरेँ होइन, नि च्याएर निहाएर जुम गरी गरी हेरेँ, घाँटीमा रुद्राक्षहरू छ, सबै छ, तर चाहिँ त्यो जुन अघोरीको जुन पाउने त्यो नाभि जनै पवित्री हुन्छ नि, त्यो उहाँसँग चाहिँ छैन। कालो कपडा लगाएर सुन्दरजलको मसानमा बस्नुभएको भएर उहाँले आफूले आफूलाई अघोरी भन्नुभएको होला होइन। खै उहाँको गुरु को हो मलाई त्यो पनि थाहा भएन, कहिले पनि उहाँलाई मैले पशुपतिमा देख्दा पनि देखेको छैन आजसम्म होइन। आउनुहोस् न बाबा पशुपतिमा आउनुहोस्, बसौँ सत्सङ्ग गरौँ भनेर पनि म भन्छु होइन। मिडियाबाट पनि भनेको थिएँ, एक दुईजना साथीहरूसँग खबर पनि पठाएको थिएँ। हाम्रो एकजना मेरो मित्र हुनुहुन्छ लीलाराज खतिवडा, उहाँ लीलाराज खतिवडाको माध्यमबाट नै उहाँ अगाडि बढ्नुभयो। लीलाराज खतिवडाले उहाँको इन्टरभ्यू लिनुभयो, त्यसपछि उहाँ चाहिँ अगाडि आउनुभयो। अनि मैले लीलाराजजीसँग पनि मित्र एकचोटि उहाँसँग एकदम भेट्ने इच्छा छ, एकचोटि उहाँलाई पशुपति बोलाउनुहोस् न, यहाँ बसेर गफ गरौँ भनेर मैले उहाँसँग खबर पनि पठाएको थिएँ। खै आउनु भएन। तर उहाँले अब ठिकै छ नि, अब मान्छे अब एक्लै बस्नुभन्दा सम्बन्ध गाँसेर बस्नु नै राम्रो हो। अब उहाँ त अब कलाकार भइसक्नुभयो अहिले, अब धेरै धेरै ठाउँमा कन्सर्टहरू गर्नुभयो, पोखरामा, चितवनमा, अब बाहिर विदेश पनि जाँदै हुनुहुन्छ रहेछ होइन। अब उहाँले आफ्नो सबै भेषहरू सबै खोलेर छोडेर होइन, अब अघोरी भन्ने चाहिँ त्यो छोडेर चाहिँ अघोरी, म अघोरी होइन, मेरो नाम चाहिँ फलानु हो है, म यो हो भनेर चाहिँ आफ्नो छुट्टै एउटा स्टाटस बनाएर चाहिँ अब आफ्नो वैवाहिक जीवनमा बाँधिनु भएको छ, एउटा गृहस्थीमा बाँधिनु भएको छ। त्यसरी नै अगाडि बढ्दै जानुभयो भने चाहिँ उहाँ नेपालको एउटा राम्रो स्टार पनि हुन सक्नुहुन्छ, त्यो सम्भावना मैले देखेको छु होइन। अब त्यो धर्मको नाममा कालो कपडा लाएर म अघोरी यस्तो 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 गर्दै हिँड्नुभयो भने चाहिँ भोलि भगवान् पशुपतिनाथले त एकदम त्यसको सजाय होइन,
उहाँले त्यो गलत गर्नुभएको छ, जुन चाहिँ अघोरी अघोरी भनेर आफूलाई चिनाइरहनु भएको छ, जुन किसिमको क्रियाकलाप गर्नुभएको छ त्यो प्रति तपाईँलाई सन्तुष्टि छैन।
त्यो गलत गर्नुभएको छ। छैन छैन, त्यो अघोरीले त गर्दै गर्दैन नि होइन। सुन्नुहोस्, म पनि अघोरीको चेला हो है, मेरो गुरु उहाँ काका हुनुहुन्छ, उहाँ पनि अघोरीको चेला हो, म पनि अघोरीको चेला हो। हामी त अघोरीसँग हुर्केको मान्छे भनौँ, बुझ्नु भएन। अघोरी भनेको यस्तो अघोरी हुन्छ कि अघोरी धेरै फोहोरी हुन्छ कि बाहिरबाट, भित्रको एकदम क्लिन हुन्छ है। उहाँ अघोरी त्यो कपडा लगाएर जसले त भोलि कालो कपडा तपाईँ लगाउनुहोस्, उहाँले कालो कपडा लगाउनुहोस्, म अघोरी हो भनेर भन्नुहोस्, त्यो आफूले आफूलाई घोषणा गरेर हुँदैन नि। त्यो अघोरी त तपाईँलाई गुरुले मन्त्र दिनुपर्छ, अघोरको मन्त्र हुन्छ, मन्त्र लिनु पर्यो होइन, गुरुले दीक्षा दिन्छ, मन्त्र लिनु पर्यो, गुरुको आश्रममा बसेर 10, 12, 15 वर्षसम्म गुरुको सेवा गर्नु पर्यो। त्यसपछि गुरु खुसी भइसकेपछि मन्त्र दिन्छ, जनै लगाइदिन्छ, नाभि लगाइदिन्छ होइन। धेरै क्रियाक्रम गरेपछि मात्रै अघोरी भइन्छ। एक्लै बसेर कहाँ अघोरी भइन्छ? एक्लै बस्ने त त्यो योगी त्यागीहरू हुन्छ नि, त्यागीहरू फ्रस्ट्रेट भएर बसेको मान्छेहरू त्यस्तो हुन्छ है। म पनि एउटा अघोरीको चेला हो, शिष्य हो, विद्यार्थी हो होइन। त्यही हो। म चाहिँ
भन्नाले अघोरीले बिहे गर्न पनि हुँदैन भन्नुभयो होइन,
कुनै अब खै अहिलेसम्म मैले त कुनै शास्त्रमा त त्यो लेखेकै छैन अघोरीले बिहा गर्नु हुँदैन भनेर। अब धर्मशास्त्रको कुरा गर्ने हो भने चाहिँ अब पशुपतिनाथ पनि अघोर हो होइन। पशुपतिनाथको चारवटा टाउको छ, माथिको टाउको ईशान छ, दक्षिण हामी जुन दक्षिण भेगमा छौँ त्यो टाउकोलाई चाहिँ अघोर भनेर भनिन्छ। Aghor is called the dark and light, एउटा अँध्यारोको एउटा उज्यालो ज्योति नै अघोर हो है। अब पशुपतिनाथ अघोर हो, उहाँको त पार्वती छ होइन। अब भोलेनाथ अघोर भएर उहाँको शिवको पार्वती छ। अब हामी त भगवान् त होइनौँ, भगवान्को सन्तान हौँ हामी। तर अहिलेसम्म चाहिँ मैले चाहिँ कहीँ पनि यो अब देखेको पनि छैन है। मैले अब पशुपतिनाथ एरियामा भयो, बनारस पनि मैले गएँ होइन, कतै घुमेँ, कुनै अघोरीले चाहिँ बिहा गरेर सँगसँगै लिएर हिँडेको, माता बनाएर लिएर हिँडेको चाहिँ देखेको छैन। बरु अरू अरू साधुहरू नागा बाबाहरूले चाहिँ यसो बिहा गरेर चाहिँ माताजी बनाएर आफू पनि बिहा गर्ने अनि माताजी जस्तै बनाएर आफ्नो जस्तै ड्रेस लगाएर हिँड्ने त्यस्तो देखेको छु। नाथ सम्प्रदायहरू हुन्छन्, कुण्डलधारीहरू हुनुहुन्छ नि, उहाँहरूले पनि बिहा गर्नुहुन्छ, उहाँहरूको पनि देखेको छु। तर कालो कपडा लगाएर अघोरीहरूले चाहिँ बिहा गरेको चाहिँ मैले फर्स्ट टाइम उहाँ हाम्रो सुन्दरजलको बाबाबाट नै देखेँ है। खुसी लाग्यो, नयाँ जीवन प्राप्त गर्नुभएछ, राम्रो लाग्यो होइन। अब उहाँले अब धेरै वर्षपछि भेट्नुभएको उहाँको माया जस्तो पनि लाग्यो मलाई है। दुईजना खुसी हुनुहुन्छ, ठिक छ, राम्रो छ। तर चाहिँ अब चाहिँ तपाईँ चाहिँ त्यो अघोर, म अघोरी हो, म यस्तो हो उस्तो हो भनेर चाहिँ अब तपाईँले त्यो चाहिँ नगर्नु होला बाबा। म बिन्ती तपाईँलाई म बिन्ती तक्राउँछु।
धर्मको नाममा चाहिँ त्यस्तो नगर्नु।
तपाईँ एउटा छुट्टै एउटा इमेज बनाइसक्नु भएको छ होइन, एउटा पर्सनालिटी बनाइसक्नु भएको छ, एउटा कलाकारिता, तपाईँ एकदम ठुलो कलाकार हुन सक्नुहुन्छ भविष्यमा। तपाईँमा कलाकारिता छ, तपाईँमा डान्सिङ गर्ने खुबी छ, गीत गाउने खुबी छ, तपाईँ गिटार बजाउनुहुन्छ, हरेक चिज छ तपाईँमा। त्यो लाइन छोडेर चाहिँ अब तपाईँ चाहिँ होइन अब त्यो अघोरको लाइन छोडेर चाहिँ अब एउटा गृहस्थ लाइनमा चाहिँ तपाईँ बसेर चाहिँ आफ्नो जीवन अगाडि बढाउँदै जानुभयो भने चाहिँ maybe you catch the twinkling star होइन। अब त्यस्तै तरिकाले म अघोरी बाबा हो, म हो यस्तो हो भन्दै त्यो धर्मको नाममा तपाईँले त्यस्तै गर्दै हिँड्नुभयो भने चाहिँ maybe someone some days come and throw the stone to you, कुनै दिन कोही आएर तपाईँलाई ढुङ्गा पनि हान्न सक्छ। त्यो चाहिँ नहोस्, किनभने हामी चाहिँ भेग भगवान्, हाम्रो गुरुले के सिकाउनु भएको छ भने भेष र भगवान् ठुलो हुन्छ, भेग वस्त्रको इज्जत गर्छौँ हामी होइन, भेग भगवान्को इज्जत गर्छौँ, उहाँको वस्त्रको इज्जत गरेको मैले उहाँलाई इज्जत, उहाँको ड्रेडलकको, उहाँको दारीको, उहाँको अनुहारको इज्जत गरेको होइन, उहाँले लगाएको वस्त्रको इज्जत गरेको।
बाबा मात्र भन्ने भइहाल्यो नि, किन अघोरी भन्ने, बाबा मात्र भन्ने भइहाल्यो।
भन्नाले उहाँले चाहिँ तपाईँको जस्तो कि उहाँले भनि पनि सक्नु भएको छ, पहिला चाहिँ म धर्मकर्म कमाएँ, त्यसपछि अहिले चाहिँ अब लाइफ सेटल गर्दैछु अथवा होइन धर्मकर्म कमाइसकेपछि लाइफलाई चाहिँ गल्ती नगर्ने गरी चाहिँ मैले बिहे गरेको छु भन्नुभयो। यो सम्बन्धमा के भन्नुहुन्छ?
ठिक छ, त्यो राम्रो हो, त्यो धर्मकर्म पहिला कमाउनु भयो, अहिले बिहा गर्नुभयो, राम्रो हो होइन। अब बिहा गरिसकेपछि चाहिँ अब अहिले उहाँ अर्कै गृहस्थी तरिकाले उहाँ बस्नु पऱ्यो होइन, जो कपडा लगाएर चाहिँ कि चाहिँ उहाँले बिहा गरेको माताजी हुनुहुन्छ नि, उहाँ माताजीलाई पनि अब अघोरी नै बनाउनु पऱ्यो, कालो कपडा लगाइदिनु पऱ्यो होइन, कालो कपडा लगाएर अघोरी माता नै बनाउनु पऱ्यो, कुनै एउटा गुरुसँग दीक्षा शिक्षा लिएर जनै लगाउनु पऱ्यो होइन। अब होइन, अब आफू चाहिँ अघोरी, माता चाहिँ अर्कै ड्रेसमा हुनुहुन्छ, कुर्ता सुरुवाल लाउनुहुन्छ, आफू चाहिँ कालो ड्रेसमा, त्यो चाहिँ सुहाउँदैन है, त्यो चाहिँ मिल्दैन है। अब उहाँको बारेमा मैले धेरै बुझेको छु होइन, मेरो दाईहरू हुनुहुन्छ, ठुल्ठुलो दाईहरू हुनुहुन्छ होइन, उहाँ दाईहरूको घरमा बस्नुहुँदो रहेछ पहिला, लाचिमपाटको, उहाँ काठमाडौँ गणेशस्थानमा जन्मिनु भएको, उहाँको पुरा होल हिस्ट्री मलाई थाहा छ होइन, सबै कुराहरू थाहा छ, उहाँ कसरी जोगी बन्नुभयो, के कारणले गर्दाखेरि जोगी बन्नुभयो, सबै कुराहरू थाहा छ मलाई होइन।
अलिकति खुलाइदिनुहोस् त तपाईँलाई थाहा भए अनुसार के कारणले चाहिँ भन्नुभयो।
त्यस्तै फ्रस्ट्रेसन, उहाँ अब धोका खानुभएछ प्रेममा, त्यो प्रेममा धोका खाएर पनि उहाँ त्यही प्रेममा धोका खाएर खानुभयो, घर परिवारबाट पनि अलिकति उहाँमा अलिकति त्यस्तै नराम्रो भयो, किनभने अलिकति उहाँको कुलतमा त्यो टाइममा अलिकति कुलतमा हिँड्नु भएको रहेछ उहाँ होइन। त्यस्तो कुलतको कारणले गर्दाखेरि पनि, त्यो लत कुलतले गर्दाखेरि पनि घर परिवारबाट टाढा, आफूले मन पराएको केटीबाट ट्रेजेडीदेखि लिएर धेरै चिज उहाँमा भएर त्यसपछि एक्लोपन आएर चाहिँ उहाँ चाहिँ त्यसरी एक्लो भएर चाहिँ बस्नु भएको रहेछ है।
जस्तो कि यो कुरा त मिडियामा आएको छैन होइन, भर्खर भनेको तपाईँको आएको छैन, यो चाहिँ तपाईँले कता थाहा पाउनु?
आएको छैन। यो चाहिँ जुन मेरो दाईहरू हुनुहुन्छ नि, जसको घरमा उहाँ पनि एउटा टुरो मान्छे हो होइन, उहाँको अब बाबुआमा सानै मरेको, काठमाडौँ गणेशस्थानमा जन्मिनु भएको रहेछ उहाँ, अब हनुमान ढोका एरियामा भनौँ न। अनि उहाँ अब टुरो मान्छे, अब उहाँ अरूहरूको घरमा काम सानोमा काम गर्दै पढ्दै बस्दै गर्नुभएको रहेछ कि। त्यस्तै गर्दै मेरो एकजना ठुलो दाई हुनुहुन्छ, बुद्ध एयरको पाइलट हुनुहुन्छ उहाँ, बुद्ध एयर चलाउनुहुन्छ उहाँ, पाइलट क्याप्टेनको घरमा बस्नुहुँदो रहेछ, धेरै वर्ष बस्नु भएको रहेछ। अनि उहाँ दाईले चाहिँ भन्नुहुन्थ्यो कि यस्तो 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 उहाँको बारेमा, मलाई यहाँ कहिले कहिले भेट्न आउनुहुन्छ, उहाँ पाइलटले भन्नुहुन्थ्यो मलाई यस्तो यस्तो उहाँ यस्तै हो, यस्तो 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 भनेर भन्नुहुन्थ्यो। अनि अरूहरूले पनि भन्नुभयो।
जसरी बाबाले चाहिँ बिहे गरिदिनु भयो, मान्छे कतिपय चकित पनि परे होइन, अघोर बाबाको बिहे हुन्छ भनेपछि इतिहासमै पहिलोपटक देख्नुभएको तपाईँले?
यो इतिहासमै यो उहाँ अघोरी बाबाको साँच्चीको अघोरीको बिहा भएको त मैले अहिलेसम्म देखेको छैन होइन। त्यो नाम टाइटल अघोरीको चाहिँ बिहा भएको चाहिँ इतिहासमा पहिलोपटक हो होइन। इतिहासमा पहिलोपटक जुन अघोरी हुन्छ नि, रियल अघोरी, घाटमा बस्ने अघोरी हुन्छ, उहाँ पनि घाटमा बस्नु, सुन्दर जलमा बस्ने अघोरी हुनुहुन्छ होइन। घाटमा बस्ने अघोरीले चाहिँ त्यसरी बिहा गरेको चाहिँ खै इतिहासमा अहिलेसम्म देखेको पनि छैन। उहाँले बिहा गर्नुभएछ, उहाँ नारायणी नदीको किनारमा बसेर इन्टरभ्यू दिइराख्नु भएको थियो। ठिकै छ, राम्रो गर्नुभएछ, राम्रो गर्नुहोस् होइन, अगाडि बढ्नुहोस्, सक्सेस होस्, तपाईँको जीवन सफल होस्, राम्रो होस्। तर चाहिँ अब म चाहिँ अघोरी बाबा हो, यो हो, यस्तो हो भनेर चाहिँ अब विवाह गरिसकेपछि चाहिँ यो अघोरको कुरालाई चाहिँ तपाईँले चाहिँ स्टप गरेर चाहिँ म एउटा कलाकार हो, किनभने कलाकार भइसक्नु भएको छ उहाँ, फिल्म खेल्नुभयो, म्युजिक भिडियो खेल्नुभएको छ, गीत बनाउनु लेख्नु, गीतै गाउनु भएको छ गिटार बजाएर होइन, अब कन्सर्टहरू गर्दै हुनुभएको छ। अब अघोरी भन्दा पनि म अब एउटा कलाकार हो भन्ने चाहिँ त्यो पहिचान बनाउनु पऱ्यो होइन। अब त्यो तपाईँ अब त्यही हो, त्यसरी नै अब म अघोरी हो भनेर माता राख्ने, अब आफू चाहिँ कालो कपडा लाउने, माता कुर्ता सुरुवाल साडी लाएर बस्ने भनेपछि एक दिन त एकजना एकजना आएर ढुङ्गा डेफिनेटली हान्छ हान्छ, त्यो त ईश्वरले पठाउँछ ढुङ्गा हान्न, फेरि डेफिनेटली पठाउँछ।
ईश्वरले नै पठाउनु भन्नाले बाबाले पापै गर्नुभएको जस्तो भन्नुभयो, अघोरको नामबाट बिहे गर्नुभएको है पापै हो जस्तो
त्यो पाप त भन्नु मिल्दैन होइन, त्यो पाप धर्म त्यो भन्नु मिल्दैन, त्यो पापै भन्नु त त्यसलाई मिल्दै मिल्दैन कुनै हालतमा पनि। जे होस् एउटा हुन्छ नि त्यो आफ्नो त्यो ऊप्रति आफ्नो जुन आचरण जुन एउटा हुन्छ नि हाम्रो यो आफ्नो ऊबाट चाहिँ अलिक अनुशासनबाट चाहिँ अलिकति अनुशासन ब्रेकअप गर्नुभएको भनेर भन्नु मिल्छ कि होइन।
अनुशासन चाहिँ।
उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, अब मसँग बिहा गर्ने भने चाहिँ राम्रो राम्रो केटीहरू आउनु पऱ्यो, 10-12 करोड पैसा हुनु पऱ्यो, घर हुनु पऱ्यो, गाडी हुनु पऱ्यो, अनि बल्ल बिहा गर्छु भनेर भन्नुभएको थियो एउटा इन्टरभ्यूमा। सायद उहाँले त्यो भेटाउनु भएको हो कि उहाँ माताजी धनी हुनुहुन्छ कि करोडपति हुनुहुन्छ कि घर छ कि होइन, अब उहाँसँग सबै सम्पत्ति छ कि, त्यो आधारमा उहाँले बिहा गर्नुभयो कि, अथवा उहाँको उहाँ पुरानो लभ हुनुहुन्थ्यो कि, के हो त्यो त अब उहाँले जान्नु होइन। एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, तपाईँलाई पनि थाहा होला, 10-12 करोड पैसा हुनु पऱ्यो, गाडी हुनु पऱ्यो, सब हुनु पऱ्यो, अनि म बिहा गर्छु भनेर भन्नुभएको थियो कि। खतरा एक्सपोज गर्नुहुन्छ कि लाइफ ड्यामेज भन्नुहुन्छ है। अहिले चाहिँ लाइफ ड्यामेज भएको छैन अरे कि, लाइफ चाहिँ लाइफ म्यानेज भयो अरे अहिले उहाँको, लाइफ म्यानेज भयो अरे भनेर भन्नु।
लाइफ म्यानेज भयो, सेटल भयो, सेटल भयो भन्नुहुन्छ होइन? जस्तो कि तपाईँको गुरुहरूले अघोरीहरू पनि यता जुन पशुपतिको घाटमा हुनुहुन्छ, अझै पनि हुनुहुन्छ होइन स्थान, उहाँसँग केही गर्नुभएको छ छलफल यो बारेमा केही गर्नुभएको छ?
एकजना हुनुहुन्छ 111 वर्षको छ होइन। उहाँ अब बिचरा 111 वर्षको हुनुहुन्छ, अब उहाँ अन्तिम अन्तिम चरणमा पुग्नु भइसकेको छ। अब उहाँ हिँड्न पनि सक्नुहुन्न, सुतिराख्नुहुन्छ होइन। अब 111 वर्षको पुग्नुभयो डाक्टर त्यागीनाथ अघोरी, मेरो गुरुजीको दाई हो उहाँ, मेरो ताउ गुरु भने ठुलो बाउ भन्छन् नि होइन, हाम्रो ठुलो बाउ गुरुजी, हाम्रो नातामा चाहिँ ठुलो बाउ हो उहाँ मेरो अघोरको होइन। उहाँ अब बच्चा भइसक्नु भयो, 111 वर्ष भनेको त अब 90 वर्ष कटिसकेपछि मान्छे त्यो त्यसै बच्चा जस्तै हुन्छ। उहाँको अहिले क्यारेक्टर सबै बेबी बच्चाको जस्तो क्यारेक्टर छ। त्यस्तो उहाँसँग त्यस्तो खाले कुरा गर्नु मिल्दैन मिल्दैन होइन। अरू उहाँको ठुल्ठुलो भक्तहरू छन्, चौधरी ग्रुप्सको बसन्त चौधरीदेखि लिएर ठुल्ठुलो आर्मीको ठुल्ठुलो कर साहब जड साहबदेखि लिएर नेपालका ठुल्ठुला मान्छेहरू आउँछन् उहाँलाई भेट्नलाई होइन। अब तपाईँको जे होस् उहाँ अहिले बच्चाको रूपमा हुनुहुन्छ, उहाँसँग त यस्तो कुरा मैले कहिले पनि गर्दिनँ, गर्न नि मिल्दैन।
बिस्तारै हामी कार्यक्रमको अन्त्यमा अन्त्यमा छौँ, जाँदा जाँदै त्यो अघोर बाबा जुन हुनुहुन्छ बिहा भएको, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै शुभकामना छ, नयाँ वैवाहिक जीवनको सफलता छ होइन। सफलताको साथमा आफ्नो वैवाहिक जीवन बिताउनुहोस्, राम्रो गर्नुहोस्। र अब चाहिँ तपाईँ अघोरी बाबा भनेर चाहिँ आफूले परिचय नदिनु होला, किनभने अघोरी बाबा ले चाहिँ बिहा चाहिँ गर्दैनन् होइन। अघोरी बाबा कि चाहिँ स्वयं शिव भगवानै हुनु पऱ्यो अघोरी बिहा गर्नलाई चाहिँ पार्वतीलाई। अब तपाईँ चाहिँ आफ्नो अघोरीलाई चाहिँ छोडेर चाहिँ अब घर गृहस्थी गरेर नै तपाईँ कतै एउटा सेटल भएर घर गृहस्थी गरेर आफ्नो कलाकारितालाई अगाडि बढाएर होइन, तपाईँ एउटा कलाकार हो, गीत गाउनुहुन्छ होइन, डान्स गर्नुहुन्छ, म्युजिकमा तपाईँ राम्रो छ होइन, आफ्नो कलाकारितालाई नै अगाडि बढाएर चाहिँ म एउटा कलाकार, I am the artist, I am not Aghori भन्ने चाहिँ त्यो पहिचान बनाउनु होला भन्न चाहन्छु।
भन्नाले केस र जुन दारी छ त्यो खौरिनु पऱ्यो, लुगा चेन्ज गर्नु पऱ्यो,
होइन होइन, त्यो होइन, त्यो केस र दारी खुवाउनुपर्छ भन्ने नि छैन। त्यो केस कपाल दारी तपाईँले पाल्न पाउनु त तपाईँ आफ्नो अधिकार हो त्यो त होइन, पालेर पनि गर्न सकिन्छ। तर जुन भेष लगाउनु भएको छ नि, पहिरन धोती लाउनु भएको छ, त्यो सबै छोड्नु पऱ्यो तपाईँले। प्यान्ट सर्टहरू टकटक अहिले त्यो कन्सर्टमा पनि लाउनु भएको छ नि, जुन ड्रेस लाएर हिँड्नुहुन्छ नि, त्यो कपडामा चाहिँ हिँड्नु पऱ्यो होइन। कपाल दारी पाल्नुहोस्, त्यो त आफ्नो इच्छाको कुरा हो होइन। कपाल दारीले मात्रै त्यो अघोरी भनिँदैन कि, भेष हुन्छ, लाइसेन्स हुन्छ। मैले तपाईँलाई अघि नै भनेन, एउटा नाभि हुन्छ अघोरीको, जनै हुन्छ, त्यो जनैमा पवित्री हुन्छ, त्यो हुन्छ अघोरीमा। नागाहरू सन्यासीहरूको घाँटीमा कण्ठी हुन्छ, त्यो लाइसेन्सै छैन उहाँसँग, बिना लाइसेन्सको हुनुहुन्छ क्या उहाँ
बिना लाइसेन्सको अघोरी।
हुनुहुन्छ। उहाँले आफूले आफूलाई म महामृत्युञ्जय अघोरी भनेर घोषणा गर्नुभएको नाम कुनै गुरुले दिएको जस्तो चाहिँ लाग्दैन। महामृत्युञ्जय भनेको सबभन्दा खतरनाक महामृत्युञ्जय मन्त्र, म यो घाटको चिता नम्बर 2 मा औँसीको रात 12 बजे बसेर महामृत्युञ्जय मन्त्र जप्छु, त्यस्तो नाममा उहाँको नाम महामृत्युञ्जय भने त्यस्तो डेन्जर सबभन्दा खतरनाक मन्त्र हो शिवको मन्त्रमा महामृत्युञ्जय मन्त्र। अनि देवीको मन्त्रमा ओम जयन्तीकाली मङ्गलकाली भद्रकाली, यो मन्त्रहरू भनेको एकदम खतरनाक एकदम पावरफुल मन्त्र हो।
हस् त बिस्तारै हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ तपाईँलाई पनि, thank you.